नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। यो देशमा परिवर्तन ठुलो बलिदानले आएको हो, ठुलो त्याग र ठुलो सङ्घर्षले आएको हो। विकासको गति मुलुकले लिन्छ नै होला ढिलो चाँडो, तर भ्रष्टाचार नियन्त्रण नगरी कुनै देश बनेको छैन। यो देशलाई समृद्ध बनाई छाड्ने प्रधानमन्त्रीको इच्छामा शङ्का गरेको छैन, तर समृद्ध पार्न बाटो, पुल, अस्पताल, विश्वविद्यालय ठडिएर पुग्दैन। चिल्ला सडक भएका सहर, अग्ला भवन भएको नगर, रेल गुड्ने गाउँ र तेल खन्ने ठाउँलाई विकास मान्ने हो भने बेग्लै कुरा, तर जनताको दैनिकी ठिक भएन र जे गर्दा पनि पैसै खुवाउनु पर्यो, घुस नै खुवाउनु पर्यो भने रेल त के, चन्द्रमा र मङ्गल ग्रह पुग्ने एक्सप्रेस रकेट आए पनि जनताले सुख पाउँदैनन्। हामीलाई बारम्बार दर्शकहरूले भन्नुहुन्छ कि कति साना साना कर्मचारीले घुस खाएको देखाउँछौ, कति हजार लाख घुस खानेलाई देखाउँछौ, अलि ठुला माछा समाउन। हामी भन्छौँ जनतालाई यही 150,000को घुसले आजित पारेको छ। हजारौँ लाखौँ कमाउनेहरू त सरकारी अड्डामा सही धस्काउन मात्र, त्यही बेलामा मात्र 2 मिनटलाई टुप्लुक्क पुग्छन्, सही धस्काउँछन्, टाइम भए मिठो दुध हालेको चिया पिएर फर्किन्छन्। तर महिनामा 5, 10, 15, 20 हजार कमाउनेलाई हजार त के 100 घुस दिँदा पनि मुटु कटक्कै खान्छ। त्यसैले हामी त्यस्ता नागरिकहरूको लागि काम गर्न चाहन्छौँ। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार पनि हामी जस्तै खरिदार, सुब्बा, हवलदार, सही असही समातेर बसेको छ। यदि अख्तियारले आफ्नो जनशक्ति यस्तैमा लगाउने हो र यसरी नै साना साना कर्मचारी समाउने हो भने एउटा सल्लाह दिन्छौँ, यत्तिका लागि अख्तियार नै चाहिँदैन। 11औं तहका मानिस कर्मचारीसम्मको स्टिङ अपरेसन गरिसक्यौँ, सहसचिव उपसचिवसम्मको स्टिङ अपरेसन हामीले गरिसक्यौँ। डिएसपीसम्मलाई कारवाही गराउन सकेका हामीले अख्तियारको यो काम चुट्की बजाएर गर्न सक्छौँ। अख्तियारमा मात्र त्यत्रा कर्मचारी, कार्यालय, इक्विपमेन्ट छन्, करोडौँ पैसा खर्च हुन्छ अख्तियारको संरचनामा, तर रिजल्ट यति हो भने एक पैसा खर्च नगरी हामी यही जनशक्तिले योभन्दा बेटर रिजल्ट दिन्छौँ, ग्यारेन्टी। न एक्स्ट्रा तलब चाहिन्छ, न कर्मचारी, न स्रोत, न कुनै एक्स्ट्रा साधन। हामी राज्यको करोडौँ बचाइदिन्छौँ। अख्तियारले देशभरिका कार्यालयबाट नासु खरिदार समातेर साध्य लाग्छ। देशका अलमोस्ट सेवाग्राही जाने कार्यालयहरूमा मिनेट मिनेटमा घुसको कारोबार चल्छ। कुन कार्यालयमा कति बजे जाने हामी ठ्याक्कै समाउनलाई तपाईँहरूलाई मद्दत गरिदिन्छौँ। हाम्रो जस्तो देशको अख्तियारले समाउने भनेको र हेर्ने भनेको ठुला ठुला मुद्दा हुन्। यहाँ ठेक्कापट्टा, सरुवा बढुवा, खरिद बिक्रीमा काण्डै काण्ड छन्। कयौँ भूतपूर्व र अभूतपूर्व मन्त्रीहरूदेखि डिजी, महानिर्देशकहरू अथवा निर्देशकहरू, जिएमहरूको मिलेमतोमा चरम भ्रष्टाचार भएको छ। कयौँ नयाँ पुराना मन्त्री, प्रधानमन्त्रीका श्रीमतीहरू समेतले ठेक्का मिलाउन पैसा बुझेका छन्। नयाँ पुराना मन्त्रीहरूका भान्जा, भतिजा, भाइ, ज्वाइँ, जेठान, सालाहरूको व्यवसाय, आम्दानी र लाइफस्टाइल हेर्नुहोस्। चाह्यो भने हप्तै पछि ठुला भनाउँदाहरूलाई समाउन सकिन्छ। प्रत्येक हप्ता ठुलाहरू समातिए भने सानातिनाले घुस खाने आँट गर्छन्? कुनै हालतमा गर्दैनन्। पूर्व मन्त्रीका सारा नातेदार, विदेशमा भएकाहरू सबका सबलाई चेक गर्ने जाँगर र आँट मात्रै होस् त, त्यसपछि अख्तियारको डरले पाइन्ट भिज्ला भनेर मानिसहरू डाइपर लगाएर हिँड्न सुरु गर्छन्। यस्ता साना कर्मचारी समातेर त काहीँ कतै केही पनि हुँदैन। यो काम त हामी फ्रीमा गरिदिन्छौँ, किन गर्ने त्यत्रो खर्च अख्तियारले? भारेभुरे समाएर तलब पचाउन अख्तियारलाई शोभा दिँदैन र यो गति र यो चालाले मुलुकमा भ्रष्टाचार नियन्त्रण पनि हुँदैन। प्राय सारा भिभिआइपीको जीवनस्तर एकाएक सुपर डुपर हाई स्ट्यान्डर्डको छ। मुटु भएको र देशलाई माया गर्ने आयुक्तहरूमध्ये कुनै एक आयुक्तले चाहे भने सबका सब भाडाको कोठामा बस्ने भन्दा माथिको हैसियतमा हुने छैनन्। सर्वहाराका नेताहरू र तिनका छोराछोरीको बिजनेस कनेक्सन र पैसा कलेक्सनको नाङ्गो नाच हेरेर यो देशको अख्तियार एउटा खरदारको जागिर खाएर मसल फुलाउँछ र जुङ्गा मुठार्छ भने फेरि पनि राज्यलाई अफर दिन्छौँ कि अब अख्तियारले गर्ने यति मात्र हो भने यति मात्र फ्रीमा गरिदिन्छौँ राज्यलाई सहयोग स्वरूप। त्यत्रो त्याग र बलिदानबाट आएको परिवर्तनको महसुस जनताले गर्न पाएनन् भने यो परिवर्तनलाई परिवर्तन भन्न सकिने छैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ लाइभ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। विभिन्न विषयमा तपाईँहरूलाई जानकारी गराउँदै, रिपोर्टहरू प्रस्तुत गर्दै, सम्बन्धित निकायसँग कुराकानी गरी जवाफ मागेर त्यसलाई समाधानतर्फ उन्मुख गराउने उद्देश्यसहितको कार्यक्रममा आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा पाँचथरको असाध्यै भयावह घटनालाई लिएर, एउटा हत्याकाण्डलाई लिएर आजको कार्यक्रममा कुराकानी गर्न हामी बाध्य भएका छौँ। अत्यन्तै त्रासदीपूर्ण यो घटना, जहाँ पाँचथरमा 9 जना मानिसको खुकुरी प्रहारबाट मृत्यु भएको घटनाका बारेमा अपडेट दर्शकहरूलाई दिन बाँकी छ। एक किसिमको त्रास फैलिएको छ। सुरक्षा निकायले विभिन्न तरिकाले हत्याको कारण, हत्यारा पत्ता लगाउने कामहरू भइरहेको छ। यद्यपि जसलाई शङ्का गरिएको थियो अथवा आरोपित व्यक्ति नै ले नै आत्महत्या गरेको विषय पनि आइसकेको सन्दर्भमा यसका अपडेट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। पाँचथर हत्याकाण्ड को विषयमा आजको कार्यक्रममा केही अपडेट लिने कोसिस गर्नेछौँ र आजको कार्यक्रममा हामी अनलाइन सपिङका विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर दराज अनलाइन सपिङका विषयमा गत कार्यक्रममा कुराकानी उठिसकेपछि त्यसलाई समाधान गर्नको निमित्त पक्कै पनि पहल मद्दत मिल्यो होला भन्ने हामीले ठानेका थियौँ, तर त्यहाँको स्थिति त्योभन्दा पनि अझ बढी भएको र जसले हामीलाई टेलिफोन वार्ता मार्फत हामीलाई गुनासो गर्नुभएको थियो, उहाँको अनुभव त्योभन्दा अझै बढी भिन्न र अझै धेरै किसिमको पीडादायक भएको कारणले आज हामी दराज अनलाइनबाट ठगिएका एक व्यक्तिको विषयलाई लिएर एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र यसले अन्य विभिन्न अनलाइन माध्यमहरू जुन लोकप्रिय हुँदैछन् तिनलाई नियन्त्रण गर्न अथवा तिनलाई नियमन गर्न केही न केही मद्दत गर्नेछ भन्ने विश्वास लिएका छौँ। आजको कार्यक्रममा यसबारेको कुराकानी गर्नेछौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामी एउटा घटनालाई लिएर तपाईँलाई जानकारी गराउन चाहन्छु। पूर्व पश्चिम राजमार्गको टिकौली ढाँटमा भएको एक आगजनीको घटना थियो, जहाँ सहायक प्रहरी निरीक्षक कल्पना खड्का को शरीर नै जलेको थियो। त्यो ठाउँ हटाउनु पर्ने एउटा भिडले प्रहरी बिटमा हटाउनु पर्ने, त्यो ढाँट हटाउनु पर्ने भन्ने विषयलाई लगेको विवाद थियो। त्यो विवादमा प्रदेशका सभाका सांसद नै उपस्थित भएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। उहाँको उपस्थिति नै त्यहाँ भएको र उहाँको आड लिएर अझ बढी मानिसहरू आन्दोलित भएको विषयको रिपोर्ट आजको कार्यक्रममा छ। लगायत अन्य विविध विषय छ। सबभन्दा पहिला आजको पहिलो विषयमा यहाँहरूलाई लिएर जान चाहन्छु। पाँचथरको मिङलाजुङ 3 आरुबोटबाट गैराती भएको आरुबोटमा गैराती भएको हत्याकाण्डले अपराधको डरलाग्दो रूप देखाएको छ। मध्यरातमा दुई परिवारका 9 जनाको बेभत्स हत्या भएको छ। धारिलो हतियार प्रयोग गरी धनराज शर्माको परिवारका 5 र उनका ससुरा बमबहादुर फियाकको परिवारका 4 जनाको हत्या भएको हो। साथै घटनास्थल नजिकै मानबहादुर मुखिम लिम्बूले समेत आत्महत्या गरेको अवस्थामा उनी भेटिएका छन्। उनको शवसँगै देखिएको रगत लतपतिएको खुकुरी र कपडाले 9 जनाको हत्यामा उनी संलग्न रहेको हुन सक्ने आशंका स्थानीयहरूले गरेका छन्। श्रीमती मनकुमारी फियाक सहित 9 जनाको हत्या लगत्तै मानबहादुरले झुन्डिएर आत्महत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। यसबारेको हामी अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट देखाउन चाहन्छौँ र त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गरी यो विभत्स काण्डको अपडेट दर्शकहरूलाई दिन चाहन्छौँ। यो रिपोर्ट हेर्नुहोस्।
पाँचथरको मेक्लाजुङ गाउँपालिका 3 आरुबोटका दुई परिवारका 9 जनाको खुकुरी प्रहार गरी सोमबार राति विभत्स हत्या भएको छ। सोमबार राति 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शर्मा, 13 वर्षीय योवाना शर्मा, 8 वर्षीय मुना शर्मा, 74 वर्षीय बमबहादुर फियाक, बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खजुम लिम्बूको विभत्स हत्या भएको हो। साथै मृतक बमबहादुर फियाकका ज्वाइँ मानबहादुर माखिमले नै हत्या गरिएको आशंका गरिएको छ। साथै उनको समेत झुन्डिएको अवस्थामा शव फेला परेको छ। प्रहरीका अनुसार हत्यामा प्रयोग गरिएको हतियार फेला परेको छ। मृतक बमबहादुर फियाकका ज्वाइँ मानबहादुर माखिमको शव रहेकै स्थान मिक्लाजुङ साथ लिम्बा लुमाङदिन नजिकै खुकुरी र उनले प्रयोग गर्ने कपडाहरू भेटिएका छन्। माखिमको शव झुन्डिएको अवस्थामा भेटिएको थियो। खुकुरी रगतले लतपतिएको अवस्थामा भेटिएपछि माखिम हत्यामा संलग्न रहेको आशंका गरिएको हो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको पाँचथर प्रहरीले जनाएको छ।
दर्शकहरू, यो दुखद घटना र यसको अपडेट दर्शकहरूलाई गराउनको लागि हामीले यसको यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने कोसिस हामीले गरेका छौँ र हामीले पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यो पाँचथरको मिग्लाजुङ गाउँपालिका 3 आरुबोटेका दुई परिवारका 9 जनाको खुकुरी प्रहार गरी सोमबार राति विभत्स हत्या भएको हो र यस घटनालाई लिएर प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाएको छ। एउटा ठुलो टोली त्यहाँ पुगेको छ र अहिलेसम्मको जानकारी आएअनुसार के कस्ता अपडेटहरू छन् यो हत्याको सम्बन्धमा भनेर दर्शकहरूलाई सुसूचित गराउनको निमित्त हामी उपस्थित भएका छौँ र हाम्रो कोसिस जारी छ र पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीसँग कुराकानी गर्न गइरहेका छौँ। हामी गर्ने क्रम जारी छ। हाम्रो टिमका साथीहरू उहाँसँग सम्पर्क स्थापित गर्नमा व्यस्त रहनु भएको छ र यस्तो विभत्स यो घटना यो कसैको सनक हो अथवा कुनै रेसिपी हो, के कारण हो, यस्तो जान्न अत्यन्त जरुरी हुन्छ त्यस अर्थमा पनि। र विशेष गरेर वरपरका गाउँका मानिसहरूमा एक किसिमको त्रासको वातावरण त्यहाँ सृजना भएको छ। यद्यपि सुरक्षाकर्मीहरूको ठुलो जत्था त्यहाँ उपस्थित भइसकेको छ र घटनाको यथार्थ जानकारी गराउने क्रममा प्रशासन लागि परेको छ भन्ने कुराको जानकारी हामीलाई प्राप्त भएको छ। तर अहिले हामीले कोसिस गरुन्जेलसम्म त्यहाँ कुनै पनि टेलिफोन लागेको छैन, सम्पर्क भएको छैन। सम्पर्क हुनासाथ हामी दर्शकहरूलाई जानकारी गराउनेछौँ र यस घटनाबारे थप अपडेट दर्शकहरूलाई गराउनेछौँ। अब म आजको अर्को विषयतर्फ यहाँहरूलाई लिन जान चाहन्छु। हिजो आज व्यस्त दैनिकी अनि प्रविधिको प्रयोग गर्दै धेरैजसो मानिसहरूले अनलाइन मार्फत घरायसी सामान खरिद गर्ने, खानेकुराहरू मगाउने, सवारी साधनहरू बुक गर्ने प्रचलन नेपालमा पनि बढेको छ। मानिसलाई सजिलोका लागि अनलाइन सिस्टम लोकप्रिय हुँदै गएको छ, तर अनलाइनमा आफूले बुक गरेको सामान नभई अर्कै सामान आयो भने के गर्ने हो? वरिष्ठ अधिवक्ता डाक्टर रामहरि त्रिपाठीलाई त्यस्तै समस्या पर्यो। दराज अनलाइन मार्फत उनले सामान मगाए, उनको घरमा सामान ल्याइ पुर्याउने व्यक्तिले पैसा तिरेपछि मात्र सामान खोल्न दिने भने पैसा लिएपछि सामान नहेर्दै उनी डेलिभरी गर्ने व्यक्ति जो थिए उनी फर्किए, तर सामान खोलेपछि मात्र थाहा भयो आफूले मगाएको भन्दा धेरै कमसल सामान घरमा आएको रहेछ। त्यो पनि सामानमा टाँसिएको एमआरपी मूल्यभन्दा करिब दोब्बर मूल्य लेखिएको। सो सामान फिर्ता गर्ने उनले 3 महिनासम्म उनले त्यसलाई फिर्ता गर्नको निमित्त प्रयास गरे, तर त्यो प्रयास सफल हुन सकेन। सामानको मूल्यभन्दा करिब 3000 बढी तिरेको सामान फिर्ता गर्न खोज्दा पनि दराज अनलाइनले सामान फिर्ता गर्नै मानेन। यस विषयलाई लिएर उनले हामीलाई कार्यक्रमका बीचमा टेलिफोन गरेका थिए र हामीले त्यस टेलिफोन सम्पर्कका आधारमा ध्यानाकर्षण भएसँगै उनको समस्यालाई समाधान गरियो भन्ने सोचेका थियौँ, तर समस्या झन जटिल रहेछ। आउनुहोस्, त्यसका लागि यो रिपोर्ट हेर्नुहोस्।
पछिल्ला दिनहरूमा अनलाइनबाटै सपिङ गर्ने प्रचलन बढेको छ, तर मानिसले सजिलोका लागि अनलाइन मार्फत सपिङ गर्ने गरेपछि केही अनलाइन सामान बेच्ने कम्पनीहरूले भने लुट्ने मचाएका छन्। डाक्टर रामहरि त्रिपाठीले हाम्रो लाइभ कार्यक्रममा आफूलाई दराज अनलाइन खरिद कम्पनीले ठगेको भनी गुनासो गरे।
सामानको मूल्य 5099 रुपियाँ, अनि त्यसपछि डेलिभरी कस्ट 125 गरेर 5224 रुपियाँ मैले तिरेको।
हजुर हजुर।
तर त्यो उसले ल्याइदिएको सामानको बक्समै लेखेको छ कि म्याक्सिमम रिटेल प्राइस चाहिँ 1295 त्यहीँ लेखेको छ।
त्रिपाठीले दराज अनलाइन मार्फत हकिन्सको प्रेसर कुकर मगाए, जसको मूल्य 5099 तोकिएको थियो। दराजको डेलिभरी गर्ने व्यक्तिले घरमा प्रेसर कुकर त पुर्याए, तर आफ्नो अघि नखोल्न भने। त्रिपाठीले पछि खोल्दा उक्त प्रेसर कुकरको एमआरपी त भारु 1295 रुपियाँ तोकिएको रहेछ, जसको नेपाली मूल्य 2072 मात्रै हुन्छ। यहाँ दराजले 3027 रुपियाँ फाइदा खाएको देखिन्छ।
दराज अनलाइन भन्ने रहेछ। योले चाहिँ के गर्दो रहेछ भने मार्केटमा भएको भन्दा महँगो राखेर प्राइस राखेर बिक्री गर्ने र जुन सामान देखाइएको छ त्यो सामान नदिने, डेलिभरीमा अरू सामान पठाउने। अनि के ट्रिक लाउने रहेछ भने त्यो दराजको एउटा कभर लगाउने, खोल लगाउने, अनि पैसा नदिइकन यो खोल खोल्न पाइँदैन भन्ने, सामान हेर्न नदिने।
सामानमा राखिएको एमआरपी भनेकै म्याक्सिमम रिटेल प्राइस भएकाले सामानमा उल्लेख गरिएको भन्दा बढी मूल्य उपभोक्ताले तिर्नु नपर्ने उपभोक्ता अधिकारवादी प्रेमलाल महर्जन बताउँछन्।
अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी को मूल्यको आधारमा कुनै पनि वस्तुको अधिकतम खुद्रा मूल्य बाहेक कुनै पनि विक्रेता वा उत्पादक अथवा कसैले पनि पैतारीकर्ताले त्यस्ता वस्तुको अधिकतम मूल्यभन्दा बाहिर गएर मूल्य लिनु हुँदैन। त्यो अनुचित हो, गैर कानुनी हो, त्यो कारवाहीको भागीदार हुन सक्ने मान्यता राख्दछ।
दराजले आफूलाई ठगेको महसुस गरेपछि त्रिपाठीले सामान पुर्याउने व्यक्तिलाई मगाएको सामान नभई अर्को सामान आएकाले त्यो फिर्ता गर्न भने। ती व्यक्तिले अनलाइन मार्फत नै सामान फिर्ता गर्न मिल्ने भने। दराजको वेबसाइट हेर्नुहोस्, यहाँ सामान फिर्ता गर्न र अर्डर फिर्ता गर्न सकिने उल्लेख गरिएको छ, तर यो कहिल्यै काम गर्दैन। हामीले खोल्दा समेत पृष्ठ भेटिएन भन्छ। यो हेर्नुहोस्। आफूलाई ठगेको भनी आक्रोशित बनेका त्रिपाठीले फेरि दराजबाट केही सामान मगाए। त्यो सामान उनले उक्त सामान पुर्याउने व्यक्तिकै अघि खोलिदिए। त्यहाँ पनि एमआरपी भन्दा दोब्बर पैसा तोकिएको देखेपछि उनले सामान फिर्ता गरिदिए। अहिले सामान पुर्याउने व्यक्तिलाई कम्पनीले किन खोल्न दिएको भने उक्त सामानको पैसा उनको तलबबाट काट्ने भन्दै धम्की दिइरहेको छ। यो म्यासेज हेर्नुहोस्। दराजको सामान डेलिभरी गर्ने व्यक्ति उक्त सामानले गर्दा आफ्नो तलबबाट पैसा काटिने भनी चिन्ता व्यक्त गरिरहेका छन्। उनकै आवाजमा यो सुन्नुहोस्।
मलाई ठगेछ, 3000 मलाई बढी लियो, मलाई पैसा त्यो फिर्ता नगरेसम्म मैले लिँदै लिँदिनँ यसो यसो भन्नुभयो क्या। सकेसम्म फोन गरेर बोलाउ, नभए तिर्नुपर्छ भन्नुभयो।
दराजले उपभोक्तालाई यसरी ठगिरहेको थाहा पाएपछि हाम्रो टिम रामहरि त्रिपाठीसँग दराजको कार्यालयमा पुग्यौँ। यहाँ दराजका कर्मचारी उनले खोलेको सामानको पैसा तिर्न दबाब दिइरहेका छन्। यो हेर्नुहोस्।
तपाईँले मलाई यसको चाहिँ पेमेन्ट गर्नै पर्ने हुन्छ दाइ, र तपाईँले यहाँबाट चाहिँ दिनै पर्ने हुन्छ कि।
अब म एउटा यसमा ठगिसकेको छु, हेर्नुहोस्
यो त म तपाईँको यो पनि सोधिदिन्छु, म यो पनि लिएर जानु पर्यो, ठ्याक्क म ठाउँ पनि भनिदिन्छु यो।
होइन, यो म ठगिसकेको छु। यो फेरि तपाईँहरूले कति ठग्नुहुन्छ भनेर मैले दोस्रो अर्डर गरेँ
तर यहाँ चाहिँ दिनै पर्ने हुन्छ दाइ, न त म आफैले दिनुपर्ने हुन्छ क्या।
ल
यो यस्तो हुन्छ यहाँ, यो प्याकेट खोलिसकेपछि होइन रिटर्नै हुँदैन।
भने म यहाँ ठगिनै पर्ने जसरी पनि।
हामीले यसरी दराजको लुट हो कि होइन भनेर सोद्धा तिनै कर्मचारी गल्ती भएको स्वीकार्छन्, तर आफूलाई बम राखेर ल्याएको भए पनि थाहा नहुने र खोलेको सामान फिर्ता नहुने बताउँछन्। यो पनि हेर्नुहोस्।
तपाईँको सामानभित्र बम राखेर ल्यायो भने मलाई थाहा हुँदैन, भेन्डरबाट ल्याइदिने हो, हामीले डेलिभर गराइदिने हो, त्यति हो।
तपाईँ मलाई यसको कहाँ
अनि तपाईँको विचारमै पनि गलत हो नि सर, होइन र?
मलाई थाहा नै हुँदैन क्या दाइ,
होइन, तपाईँ त्यहाँ एक ठाउँ 2550 लेखिरहेको छ, अर्को ठाउँ 5200 छ,
यो सामान यो बक्सभित्र बम राखेर ल्यायो भने थाहा हुँदैन दाइ मलाई।
होइन? त्यो अहिले हेर्नु न, अहिले त गलत हो नि तपाईँले।
अहिले त गलत हो, अब मलाई थाहा छैन नि त दाइ, केही थाहा नै छैन नि त।
गत कार्यक्रममा लाइभ गुनासो आएपछि अहिले भने दराजका अधिकारीले कसरी गल्ती हुन गयो त्यसको छानबिन गर्ने बताइरहेका छन्। अनलाइनमा अर्डर गरे जस्तो सामान दराजले नपठाउने अन्य व्यक्तिहरूले पनि गुनासो गरेका छन्। उपभोक्ता संरक्षण ऐन 2075ले तोकिएको मूल्यभन्दा बढी पैसा लिए जरिवानादेखि कैद सजायको स्पष्ट व्यवस्था गरेको छ।
दर्शक महानुभावहरू, यो विषय अत्यन्त जटिल विषय छ। यस विषयमा पहिला हामी सम्बन्धित निकायसँग कुराकानी गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ सम्पर्कमा यतिखेर हाम्रो यस विषयमा कुराकानी गर्नको निमित्त वाणिज्य आपूर्ति व्यवस्था आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन। महानिर्देशकज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
सर, विषयवस्तु हाम्रो टिमले तपाईँलाई जानकारी गराएको छ। आजभोलि अनलाइनले मानिसलाई सजिलो त पारेको छ, तर एमआरपी भन्दा झन्डै दोब्बर पैसा यसरी लिन पाइन्छ अथवा यस्तो पनि हुन्छ र, अथवा आइसकेपछि सामान खोल्न पनि नपाउने, आफ्नो डेलिभरी भएको सामान सही हो कि होइन हेर्न पनि नपाउने, गलत भए पनि तिर्नै पर्ने भन्ने यस्तो बाध्यतात्मक परिस्थिति पनि हुन्छ र भने?
होइन, यस्तो चाहिँ सबभन्दा मुख्य कुरा एउटा कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के भने माध्यम चाहिँ अनलाइनको माध्यमको चाहिँ हामी कहाँ कानुन बनिसकेको अवस्था छैन।
हजुर
अनलाइन इ कमर्स होइन, इ कमर्सको हाम्रो चाहिँ वाणिज्य उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले एउटा गाइडलाइन बनाउने रणनीति बनाइराखेको छ।
हजुर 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 हजुर।
अब त्यो क्याबिनेटबाट पास भएपछि त्यसअनुसार कानुन बन्छ, अनि त्यसपछि मात्रै हामीले त्यो यसमा चाहिँ ठोस रूपमा चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर भन्छौँ।
तर एउटा सरी सर, मैले इन्टरप्ट गरेँ सर, मैले क्षमा चाहन्छु म।
तथापि हजुर
सर, यो त इ कमर्स इस्टाब्लिस भइसकेको छैन बुझिन्छ, यो त पेमेन्ट गेटवेको कुरा भएन, त्यो त पेमेन्ट गेटवेको कुरा तपाईँले गर्नुभयो, पेमेन्ट कसरी लिने कसरी भन्ने कुरा
होइन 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 होइन, पेमेन्ट गेटवे त इ कमर्सको एउटा ठुलो चाहिँ माध्यम चाहिँ के अरे गेटवे हो होइन।
हो।
त्यो अब तर चाहिँ के भने अर्को कुरा चाहिँ खरिद हो, उपभोक्ता पनि ठगी हो, उपभोक्ता पनि ठगी हो होइन।
तर खरिद बिक्री त भयो नि सर, खरिद बिक्री भएपछि आपूर्ति हो। हजुर
अब यसमा दुईवटा कुरा छ, एउटा चाहिँ एमआरपी भन्दा बढी मूल्य लियो होइन, एमआरपी भन्दा बढी मूल्य लियो भन्ने कुरा कसरी थाहा भयो?
हजुर। सामान खोलेर हेर्ने बित्तिकै त्यहाँ प्रिन्टेड छ एमआरपी, म्याक्सिमम रिटेल प्राइस भनेर लेखिएको छ, त्यहाँ बकाइदा छापै हालेको छ। त्यसमाथि अनलाइन जुन कम्पनी छ त्यसले आफ्नो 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 स्टिकर हालिदिन्छ, अर्को कभर हालिदियो, त्यसमा अर्को प्राइस हालिदियो।
हो ल, अब यसमा चाहिँ त्यसो भने त्यो लेबल एमआरपीहरू डेट एक्सपायर भन्ने लेख्ने कुरा चाहिँ लेबलमा हो।
हजुर हजुर
अब त्यो लेबल केयरमेट गरेर लेबललाई चाहिँ केयरमेट गरेर उसले चाहिँ अर्को आफ्नो लेबल स्टिकर लगाएर एमआरपी भन्दा बढी लियो होइन त।
हो म्याम, लेखिए सामानको बक्समै हुन्छ नि कति सामान, ऊ त एउटा सामान पुर्याइदिने माध्यम न हो, उसले आफ्नो प्राइस त राख्नै पाएन नि, उसले आफ्नो सर्भिस चार्ज राख्ला अथवा राख्ला, तर दोब्बर दोब्बर तेब्बरसम्म गरेका छन् मानिसहरूले भन्ने गुनासोहरू आएको छ।
अब हो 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 यसमा चाहिँ
यो पर्टिकुलर केसमा त दोब्बर प्राइस लियो।
बुझ्यो। त्यसै भएको हुनाले यसमा मूल्यमा, परिमाणमा, गुणस्तरमा झुक्काई ललाई झुक्काई बिक्री गरेमा 2 लाखदेखि 3 लाख रुपियाँ अन the spot जरिमाना गर्ने व्यवस्था पनि छ हामी कहाँ होइन, त्यो कानुनमा।
हजुर
हेलो।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ लेबल नलगाई बिक्री गरेमा 3 महिनादेखि 6 महिना कैद वा 50,000सम्म जरिमाना पनि भन्ने छ होइन।
हजुर
अब यस्ता विभिन्न किसिमका चाहिँ कुराहरू छ केस हेरिकन। तर यो चाहिँ अवश्य नै ठगी हो भने उसले चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था पनि छ। आर्थिक वा चाहिँ स्वास्थ्यमा हानि नोक्सानी पर्यो वा आर्थिक क्षति पुग्यो भनेर चाहिँ अदालतमा क्लेम गरेर क्षतिपूर्ति पाउने व्यवस्था पनि छ होइन।
हजुर
अथवा सामान फिर्ता गर्दाखेरि सामान लिएन, अब विभिन्न कन्डिसन छ फेरि त्यो फिर्ता गर्ने पनि होइन।
हजुर।
त्यो फिर्ता लिएन भने पनि त्यो अनुसार जरिमानाको अथवा कैदको व्यवस्था पनि छ। भन्दाखेरि चाहिँ यो हामीले चाहिँ छानबिन गरेर के केस हो त्यो हेरेर हामी अवश्य नै कारवाही गर्छौँ।
जाने चाहिँ कहाँ सर, यो यसको उजुरी लिएर जाने कहाँ? अनलाइनको नियम छैन, कानुन छैन, केही छैन।
होइन, मैले भन्न खोजेको उपभोक्ता ठगेको केसमा त हामीले गर्छौँ, तर एउटा कुरा चाहिँ के हो भने यो दराज.कमलाई चाहिँ अस्ति दसैँ तिहारदेखि नै यस्तो किसिमको गुनासोहरू अनलाइनहरूमा यो फेसबुकहरूमा चाहिँ आइराखेको कारणले, सोसियल मिडियामा आएको कारणले हामीले पनि अत्यन्तै चासो राखेर 1.5 महिना अगाडि यसलाई खोजी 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 हामीले चाहिँ हाम्रो कर्मचारीलाई पठाएर, अधिकृतलाई पठाएर हेऱ्यौँ।
हजुर हजुर
दराज.कम हेर्दाखेरि दराज.कम चाहिँ एउटा चाहिँ के रहेछ भने उद्योगमा दर्ता भएको रहेछ सफ्टवेयर डेभलपमेन्ट गर्ने भनेर। तर चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्ने भन्ने तर काम चाहिँ व्यापार गर्दो रहेछ फेरि।
हजुर
अनि तर व्यापार कसरी गर्यो, किन यस्तो गरेको त, आफ्नो चाहिँ उद्योग दर्ता गर्दाखेरि सफ्टवेयर डेभलप गर्ने अनि आफूले चाहिँ व्यापार गर्ने भन्दाखेरि चाहिँ हामीले त्यो एउटा प्लेटफर्म चाहिँ सिर्जना गरिदिएको हो।
हजुर।
अब यहाँ बाहिर र सेलर्सलाई जुटाइदिने काम हो, त्यसको सर्टेन पर्सेन्ट मात्रै कमिसन लिन्छौँ, अरू बाहिर र सेलरकै पूर्ण जिम्मेवारी छ, बिल पनि उसैले जारी गर्छ भनेर उनीहरूले भनिराखेको अवस्था छ।
तर त्यो त उसले आफ्नो सफाइमा भन्यो, दसैँदेखि भएको रहेछ, तपाईँहरूलाई अलरेडी केसहरू आएको रहेछन्, यहाँ 3 महिनादेखि ग्राहक छटपटाएर ठाउँ ठाउँमा जाँदा काहीँ नपुगेर यहाँ आएको भएको छ।
अनि यो फेरि
अब त उसले मैले ठगेँ, हामी ठग्छौँ, हामीले यो ठग्नलाई खोलेको त कसैले पनि भन्दैन। तर तपाईँहरूको नोटिसमा आइसक्दा दसैँदेखि अर्को दसैँ आइपुग्दाखेरि पनि स्थिति एउटै रहेछ।
होइन, यस्तो होइन, हामीले उद्योगको सम्बन्धित अधिकारीसँग पनि बोलाएर छलफल गर्दाखेरि उहाँहरूले पनि यसको कोही वैदेशिक लगानीको विषय हो, अब यसलाई चाहिँ वैदेशिक लगानीको विषय भएको हुनाले यसलाई चाहिँ अलिकति चाहिँ डिटेलमा अलिकति विस्तृत रूपमा हेर्नुपर्छ भनेर हामी उद्योगसँग हामी छलफल गरिरहेका छौँ।
हजुर, अब गर्ने के त सर?
र अहिले चाहिँ
अब यसलाई अब जस्तो यो मैले एउटा मात्र आज यो केस दराज भन्ने एउटा लोकप्रिय अनलाइनको आएको छ, अन्य धेरै छन् जसको अनुगमन हुनुपर्दछ, जसलाई नियमन गर्नुपर्ने हुन्छ। यो त जसले जतिखेर जुन मन लाग्यो एउटा चिज केही सामान हालिदियो, यो सिसाको यो पेनको मैले मेरो .com मा हालिदिएँ भने मेरो .कमबाट गयो, मैले आफ्नो मूल्य लगाएर आएँ, मान्छेले लियो। सबै मान्छेलाई त प्राइस थाहा हुँदैन, हेर्ने हुँदैन, यसरी त मान्छे लुटिने भयो नि सर, ठगिने भयो मान्छे।
हो एकदमै एकदम यो चाहिँ खालि के भने यसलाई चाहिँ सोसियल मिडियामा आएको कारणले मात्र हामी चाहिँ हाम्रो चासो बढेको, तर हामी कहाँ उजुरी आएको छैन है।
इमिडिएटली के गर्न सकिन्छ? हजुर
तर उजुरी नआएको केसमा पनि हामीले यस्तो व्यथितिहरूलाई बजारमा यस्ता विकृतिहरूलाई रोक्ने हाम्रो कर्तव्य हो, यसमा हामी जिम्मेवार छौँ। तर यसमा चाहिँ अस्ति जसरी चाहिँ पठाएको अथवा अरू के के केसहरू आयो नि, जस्तै पेप्सीहरू, अब यी कुराहरू पनि अनलाइन मार्फत भइरहेका छन्।
हजुर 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 हजुर
यी अनलाइनलाई ई कमर्सलाई व्यवस्थित गर्ने कानुनहरू बन्दैछन्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ यसलाई हात हाल्दाखेरि चाहिँ भोलि फेरि अब एक त एउटा क्षेत्र मात्रै छैन, विभिन्न क्षेत्रमा यस्ता सोसियल मिडिया मार्फत अनलाइन गरेको छ।
ठिक छ।
यसलाई हामी चाहिँ अत्यन्तै व्यवस्थित गर्नेतर्फ गृह कार्यमा त लागिराखेका छौँ।
अब पीडितलाई, अब यसलाई सर्ट बनाउँ सर, पीडितलाई भोलि उहाँ जान चाहनुहुन्छ, उहाँ कम्प्लेन गर्न चाहनुहुन्छ, उहाँ आफै एउटा कानुन व्यवसायी, उहाँ अप्ठ्यारोमा पर्नुभयो, अब कहाँ पठाउने त उहाँलाई?
तर ल हामी कहाँ पठाइदिनुहोस्, ल अब हामी कहाँ पठाउनुहोस् है।
हजुर,
हामी त्यो एमआरपीमा यदि गडबड भएर त्यस्तो त्यो अवश्य त्यो छानबिन गर्दाखेरि त्यो भेट्यो भने हामी अवश्य कारवाही गर्छौँ।
र इमिडिएटली अनलाइनहरूलाई तपाईँको म्यासेज के? अनलाइन क्रेताहरूलाई अनलाइनमा सामान खरिद गर्नुहुने यो सुविधा हो, डेफिनेटली यो सुविधाको विषयमा केही कुरा भएन, तर आफू खुसी मूल्य राखेर फ्याक्ट्रीले अथवा एमआरपीभन्दा बढी मूल्य राखेर बेच्ने अनि त्यसरी खरिद गर्नेहरूका लागि तपाईँ एउटा अथोराइज्ड पर्सनको हिसाबले तपाईँको म्यासेज के, तपाईँको सन्देश के?
अब म के भन्न चाहन्छु नि, त्यो अनलाइनको त भोलि कानुन बन्ला के बन्ला, त्यो अनलाइनलाई हामी नजोडौँ।
हजुर
तर आखिरमा क्रेता र विक्रेता त भयो नि, त्यहाँ त उपभोक्ता ठगियो नि, त्यो स्पष्ट प्रमाण छ।
भयो, हजुर
हामी छानबिन गर्दाखेरि भेटिन्छ भने हामीलाई उजुर गरौँ, प्रमाणसहित उजुर गरौँ अथवा त्यतिकै पनि उजुर गरौँ, हामी छानबिन गर्छौँ र त्यो केसमा हामी छानबिन गरेर त्यस्ता ठगेको केसमा हामी अवश्य नै कारवाही गर्छौँ।
हस्, अब यो जानकारी यहाँलाई गराएका छौँ। अब लिखित उजुरीका प्रक्रिया होला नि, त्यो कति गाह्रो जटिल होला, त्यही उजुरी गर्नु झन्झट भन्दा बरु होस् भइगयो भनेर त्यही उजुरीमा मान्छेको आउन जान ट्याक्सी त्यहाँ 1000 रुपियाँ खर्च होला, त्योभन्दा बढी भनेर मान्छे झन् झल्छन् मान्लान्, त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर राख्नु होला।
होइन,
तर हामी भने दर्शकहरूलाई यही भन्न चाहन्छौँ, म यहाँलाई धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। तपाईँसँग बिदा चाहन्छु र आदरणीय दर्शक महानुभावहरूलाई भन्न चाहन्छु कि अत्यन्त सजिलो भएको छ, जीवन सरल भएको छ, सहज भएको छ र जो कोहीले पनि व्यापार व्यवसाय गर्न अवश्य पाउँछ। प्रचलित नियम कानुनको अधीनमा रहेर उपभोक्तालाई नठगिकन, न असहज नगरिकन व्यापार व्यवसाय गर्न पाउने छुट सबैलाई छ यो मुलुकमा। तर यसरी दोब्बर तेब्बर मूल्य लिने अनि उपभोक्तालाई 2-3 महिनासम्म रेस्पोन्स नगर्ने मात्र होइन, विभिन्न किसिमका समस्या, विभिन्न समस्याहरूमा परेका मानिसहरूलाई यो वेबसाइटमा जानुहोस् भन्दा त्यो वेबसाइटले काम नगर्ने जस्ता जुन गतिविधिहरू भएका छन् त्यो गलत कुरा हो। त्यसकारणले हामी उपभोक्तालाई सचेत बनाउन चाहन्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ। र यसै बिचमा यतिखेर हामीसँग यसभन्दा अगाडि प्रस्तुत गरिएको विषय यो पाँचथरको हत्याकाण्डको विषयको अपडेटका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी बस्ती। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो अत्यन्त दुःखद र विभत्स घटनाबारे हामीले जानकारी गरायौँ दर्शक महानुभावहरूलाई। पछिल्लो अपडेट के छ, के कस्ता चिजहरू पत्ता लागे, के घटनाको मूल कारणहरू के रहेछ, रिसिभी हो अथवा पागलपन हो, के तपाईँहरूको प्रारम्भिक अपडेट के छ सर, एकपटक जानकारी पाउन।
यो चाहिँ अब अहिलेसम्मको विभत्स ज्यादै ठुलो घटना हो सर है।
हजुर
अनि यहाँ चाहिँ हामी अहिले स्पटमै छौँ र इन्भेस्टिगेसनको टोली चाहिँ हामीले प्रदेश प्रहरी कार्यालयबाट एसएसपी साहबको कमान्डमा टोली मगाएर अहिले त्यो टोलीले 15 जनाको टोली आएर लास जाँच मुचुल्का गरेर चाहिँ भर्खरै चाहिँ पोस्टमार्टमको लागि धरानको लागि प्याक गर्दैछौँ।
हजुर हजुर
र अब केसेसहरू हेर्दाखेरि पारिवारिक मनमुटाव र चाहिँ परिवारमा असहमतता भएको जस्तो देखिन्छ। अब त्यसमा त्यो पनि परिवारभित्रकै सदस्यहरू चाहिँ इन्भल्भ भएको जस्तो देखिन्छ।
हजुर
तर अब विस्तृत विवरण यो पछि अनुसन्धानले भन्ने नै छ होइन सर।
हजुर हजुर हजुर। तर यो जसले आत्महत्या गरेको भेटियो नि, उनीप्रति शङ्काको सुई गएको थियो, उनले नै यो गरेका हुन् भन्ने थियो, त्यसमा के छ?
अहिले हजुर, यहाँको स्थानीयवासी र आफन्तहरूको भनाइअनुसार चाहिँ उसैमाथि शङ्का गरिएको र ऊ पनि चाहिँ यहाँबाट चाहिँ उसको हत्या के अरे सुसाइड गरेको भन्दा केही नजिकै रगत भएको गन्जी र खुकुरी पनि फेला परेको भन्ने कुरो पनि आएछ होइन।
हजुर,
त्यो चाहिँ
मतलब एकजना व्यक्तिकोले नै 9 जना मानिसको हत्या, त्यो पनि खुकुरी प्रहार गरेर भन्ने प्रारम्भिक मात्रै हो, अनुसन्धान बाँकी नै छ तैपनि।
यो त प्रारम्भ अहिले यसो छ सर। अब यो त्यही भएर हामीले यहाँको लोकल इन्भेस्टिगेसनबाट मात्रै हुन्न भनेर अलिकति नयाँ टेक्नोलोजी र विशेष इन्भेस्टिगेसनको लागि टोली मगाएको कारण पनि के हो भने अब त्यो केमिकल चेक र ब्लडमा भएका डाम निल्ला डामहरू यिनीहरू चेक सबै गर्दाखेरि केही कुराहरू खुल्ला छ, तर अलिक टाइम लाग्छ यसको चाहिँ।
हजुर हजुर हजुर। अब त्यहाँ वरपरको मानिसहरूको मनस्थिति कस्तो छ अहिले? किनभने एउटा त्रासको वातावरण यति ठुलो, सम्भवतः यस्तो घटना त हामीले विगतमा यसरी त सुनिएको छैन, यसरी एउटै परिवारमा सुनि।
मैले पनि सुनेको थिइनँ सर, 30 वर्ष जागिर खाएँ, अहिलेसम्म पहिलो घटना मेरो पनि अनुभव यो होइन।
हजुर, अत्यन्त यो दुःखद यो घटना।
एकदमै विभत्स छ हजुर।
अब यो अवस्था त्यहाँ विशेष गरेर आरुबोटे क्षेत्र वरपर त्यहाँका स्थानीयहरू त्यहाँ अलिकति त्रसित छन् अथवा अलिकति सशङ्कित छन्, भयभीत छन् भन्ने किसिमको कुराहरू हामीले विभिन्न माध्यमबाट प्राप्त गरेका छौँ। त्यहाँको मनस्थिति कस्तो छ, कसरी आश्वस्त गराउनु भएको छ सुरक्षाका लागि, अलिकति बताइदिनुहोस् न।
होइन, त्यही हदसम्म चाहिँ हो होइन। म दिउँसो यहाँ चाहिँ सदरमुकामबाट यो करिब करिब 70 किलोमिटर दक्षिण पश्चिममा पर्छ होइन सर।
हजुर
म आफै चाहिँ यो कति बाटोमा दिउँसो 3 बजे यहाँ आइपुगेको थिएँ।
हजुर
धरानको टोली चाहिँ 4:30 बजे मात्रै आइपुग्यो। त्यो बिचमा हामी यहाँ लोकल पिपुलहरूसँग, यहाँका लोकल गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरूसँग पनि बसेर धेरै इन्ट्रेक्सन छलफल गऱ्यौँ होइन।
हजुर,
उहाँहरू केही साइकोलोजिकल असर त पक्कै गरि नै हाल्छ, स्वाभाविक हो मानव नेचरमा होइन।
बिल्कुल, हजुर
तैपनि हामीले अहिलेको लागि चाहिँ अलिकति थप फोर्स पनि भएको मध्ये यहाँ उपलब्ध भएसम्म केही थप जनशक्ति पनि मोबिलाइज गरेका छौँ र अब अहिलेसम्म हामी फिल्डमै छौँ, सबै यहीँ छौँ स्पटमै होइन।
हजुर, हस् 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 हस्
अब मान्छेहरू चाहिँ अहिलेसम्म यो लास उसमै भिडभाडमै हुनुहुन्छ।
हजुर
यो लास अब धरान लाने काम हुन लागेको छ। धरान गइसकेपछि अब बिस्तारै बिस्तारै आफ्नो आफ्नो घरतिर लाग्नुहुनेछ।
हजुर।
स्थिति यस्तो छ सर।
त्यो चिनिने अवस्थामा छन् सबहरू कि मतलब प्रहार, विभत्स प्रहार छ अथवा?
एकदम मजाले मैले सबै लास हेर्न नसक्ने अवस्था भयो। सब कसैको टाउकोमा, कसैको भुँडीमा होइन, एकदम धारिलो हतियारले चाहिँ चटचट काटेको देखिन्छ।
हजुर, ओहो।
मैले दुई तिनवटा लास हेरेपछि लासै हेर्न सकिनँ भनेपछि एकदमै विभत्स छ, हेरि नसक्नु।
हस्, म समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी हाम्रा विभिन्न हाम्रो रेगुलर नियमित न्युज प्रसारणहरूमा पनि यस घटनाको अपडेट लिने कोसिस तपाईँबाट गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यो बेभत्स घटना बिरलै सुनिने यस्ता किसिमका घटनाहरू छन् जसको जति निन्दा गरे पनि कम हुन्छ र यसको छानबिनको क्रम चलिरहेको छ, अनुसन्धानको क्रम चलिरहेको छ। प्रारम्भिक रिपोर्ट, प्रारम्भिक अवस्थाको बारेमा भर्खरै हामीलाई सिडिओ साहबले जानकारी गराउनु भयो। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यतिखेर हामीसँग कुराकानी गर्न हाम्रो भाइबरको भिडियो कल मार्फत कोही दर्शकलाई म देखिरहेको छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते रवि सर, म वसुन्धराबाट कुबेर जङ साहेब बोल्दैछु, वसुन्धरा श्री टोलबाट सर।
वसुन्धराबाट को बोल्दै हुनुहुन्छ?
वसुन्धरा श्री टोलबाट कुबेर जङ साहेब बोल्दैछु सर।
हजुर कुबेरजी, आफ्नो सिधा कुरा तपाईँ छोटकरीमा बचाउने कोसिस गर्नुहोला। के समस्याका लागि हामीलाई सम्झिनु बताउनुहोला।
सर यहाँ अलिक घरमा अलिक तनाव पनि छ। आज 14 दिन भइसक्यो एउटा बच्चा हराएको, 15 वर्ष बच्चा,
हजुर
वर्ष 15को धनगढी जाने क्रममा बस यहाँ वसुन्धराबाट बसर जाने क्रममा त्यो बाल बच्चा अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
14।
प्रहरीकोमा गुजुरी दिएका थिए, प्रहरीले हाम्रो छानबिन भइरहेको छ भन्नुहुन्छ, जहिले पनि त्यहाँ सोधेको सोधै गर्छौँ, अहिलेसम्म कतैबाट सम्पर्कमा आएको छैन सर।
हजुर
आज 14 दिन भइसक्यो सर, घरमा एकदम अवस्था एकदम नाजुक छ, कतै केही उपाय लागेन, त्यही भएर मैले हजुरलाई यसो कन्ट्याक्ट गर्न खोजेँ। हजुरको प्रोग्राम प्रायः सबैजनाले हेर्नुहुन्छ, त्यही भएर कतैबाट सम्पर्कमा आउँछ कि भनेर।
हजुर, तपाईँसँग उहाँको फोटो छ, तस्बिर छ, त्यो देखाउन सक्नुहुन्छ?
फोटो छ सर, मसँग एउटा फोटो छ उसको।
एकपल्ट क्यामेरा अगाडि राखिदिनुहोस् त्यो फोटो, ताकि हाम्रा दर्शकहरूले हेरेर एकछिन होल्ड गर्नुहोला। उहाँको नाम के भन्नुभयो, जो हराउनु भएको बालक, उहाँको नाम?
हराएको बालकको नाम सन्तोष भट्ट हो सर, सन्तोष भट्ट, ठेगाना धनगढी कैलाली फुलबारी वडा नम्बर 9।
सन्तोष भट्ट कैलाली। उहाँ काठमाडौँ वसुन्धराबाट हराउनु भएको।
हजुर, काठमाडौँबाट हराएको सर। काठमाडौँबाट घर जाने क्रममा हिँडेको, झोलासोला लिएर हिँडेको त्यो बच्चा घरमा पनि पुगेको छैन।
हजुर,
आज हराएको 14 दिन भइसक्यो। पुलिस चौकीमा खबर गर्दाखेरि अब उहाँले खोजिरहेका छौँ भन्नुहुन्छ, यहाँ धेरै ठाउँमा खोजियो, यो बच्चा भेटिएको छैन अहिलेसम्म। अब जताततै भएका कोही महानुभावहरू देख्नु भएछ भने सम्पर्क गरिदिए हजुरको प्रोग्रामबाट चाँडो भेट्दै।
हस्
उसको मम्मी अहिलेसम्म बेहोसमै छ।
हस् हस् हजुर हस्, हामीले यसरी आएका धेरैजनालाई खोज्ने काममा मद्दत गर्न सकेका छौँ। म तपाईँसँग बिदा माग्दछु र म आशा गर्दछु सन्तोष भट्ट जो हराउनु भएको छ कैलाली निवासी, उहाँलाई भेट्नमा यो अहिलेको कन्भर्सेसनले, यो कुराकानीले मद्दत गर्नेछ। दर्शक महानुभावहरूले यो उहाँको तस्विरलाई स्क्रिनसट लिएर सेयर गरिदिनु भयो भने एउटा परिवार जुन एउटा विक्षिप्त अवस्थामा छ, आफ्नो परिवारको सदस्य एउटा बालक हराएर जुन अवस्थामा छ त्यसमा मलमपट्टि लगाउनको निमित्त तपाईँको सानो मद्दतले धेरै ठुलो भूमिका निर्वाह गर्नेछ। म आदरणीय दर्शक महानुभावहरूलाई यो अनुरोध गर्दै अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामी प्रत्यक्ष रूपमा तपाईँका टेलिफोन कलहरू, भाइबर कलहरू पनि लिने गर्दछौँ र 24 घण्टा 24 हेल्प डेस्क मार्फत तपाईँका समस्याहरू सुन्दै तपाईँलाई सल्लाह दिने, सहयोग गर्ने अथवा आवश्यक परे त्यो रिपोर्टलाई टेलिभिजनमा प्रसारण गरी समाधानका लागि सम्बन्धित निकायलाई प्रश्न सोध्ने गर्दछौँ। अब आजको अर्को विषय, जेठ 3 गते पूर्व पश्चिम राजमार्गको टिकौली ढाँटमा भएको आगजनीको घटनामा प्रदेश सभाका सांसद कृष्णप्रसाद खनालको समेत उपस्थिति देखिएको छ। मोटरसाइकल चालकलाई प्रहरीले चिट काट्ने तथा सो स्थानमा राखेको ढाँट हटाउनु पर्ने भन्दै स्थानीयले विरोध गरे। आक्रोशित भिडले प्रहरी बिट नउठाएको भन्दै प्रहरी बिटमा आगजनी तथा तोडफोडको प्रयास गरे। प्रहरी बिटमा तोडफोड गर्न तथा आगो लगाउन खोजेपछि प्रहरीले अवरोध सिर्जना गर्न खोजे, तर बिटमा फालेको पेट्रोल र आगो ड्युटीमा रहेकी सहायक प्रहरी निरीक्षक कल्पना खड्काको शरीरमा पर्यो। अहिले उनको भरतपुर चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। तर उक्त भिडमा प्रदेश 3 का सांसद कृष्ण खनाल पनि उपस्थित थिए। उनले आक्रोशित भिडलाई सम्झाउनुको साटो प्रहरीलाई नै असहयोग गरेको भिडियोमा स्पष्ट देखिन्छ। घटनामा संलग्न अन्य 3 जना पक्राउ परेका छन्, तर सांसद खनालको भूमिका शङ्कास्पद देखिए पनि अहिलेसम्म सांसदमाथि कुनै अनुसन्धान भएको छैन। के साँच्चैकै सांसद नै यसरी आगजनीमा उत्रिएका हुन् त? यो रिपोर्ट हेर्नुहोस्।
जेठ 3 गते पूर्व पश्चिम राजमार्गको टिगौलिया ढाँटमा भएको आगजनीको घटनामा प्रदेशसभाका सांसद कृष्ण प्रसाद खनालको समेत उपस्थिति देखिएको छ। मोटरसाइकल चालकलाई चिट काटेको तथा ढाँट नै उठाउनु पर्ने भन्दै आएका भिडले प्रहरीको ढाँटमा पेट्रोल छर्केर आगजनीको प्रयास गरेका थिए। यो भिडियो हेर्नुहोस्।
पुलिस बोलाएको छ, आउने होइन। ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, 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 मार्यो मलाई, मार्यो मलाई, ए सेट सेट गयो, मार्यो। म हस्पिटल लैजान्छु तुरुन्तै। हस्पिटल, ए हस्पिटल लिएर जाऊ, हस्पिटल लैजाने, हस्पिटल लैजाने, हस्पिटल लिएर हिँड्नु मलाई भनेको तुरुन्तै। हस्पिटल लिएर मलाई, हस्पिटल लिएर हिँड्नु भनेको, हस्पिटल लिएर हिँड्नु मलाई माऱ्यो।
पहिला एक्कासी गाडी रोके, त्यसपछि अब विवाद गर्न थाले। विवाद गर्दा गर्दा तपाईँको चाहिँ मान्छे सब बटुलेर गाडी के अरे यो बाइकको पैसा रिटर्न गर, कसैलाई पनि पैसा नलिई, अनि भित्र काउन्टरको पैसा सबै रिटर्न गरिदे भनेर बवाल गर्ने।
आगजनी रोक्न खोज्दा प्रहरी सहायक निरीक्षक कल्पना खड्काको शरीर जलेको थियो। अहिले उनको भरतपुर स्थित चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनामा संलग्न भन्दै रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान सौराहाका अध्यक्ष गोकर्ण गिरी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले घटनाको क्रममा कैद भएको भिडियो सामग्रीको आधारमा दोषीलाई पक्राउ गर्ने बताउँदै आएको छ।
घटनामा संलग्न मध्ये हामीले अहिलेसम्म तीनजनालाई पक्राउ गरी कानुनी कारवाहीको बारेमा अनुसन्धान सुरु गरेका छौँ र अन्य संलग्नहरू पनि त्यहाँ हामीसँग त्यो दिन चाहिँ मोबाइलमा लिएको चाहिँ भिडियो क्लिप्सहरू, सीसीटिभी फुटेजहरू सबै हामीले चाहिँ भेला पारेर को को थियो भन्ने कुरा हामीले छानबिन अनुसन्धान गर्दैछौँ।
तर भिडियोमा प्रदेश नम्बर 3 का प्रदेशसभा सांसद कृष्ण प्रसाद खनाल समेत देखिन्छन्। यो भिडियो हेर्नुहोस्, उनी सांसद खनाल हुन्।
हात कसैले हाले होइन।
यसबाहेक भिडियोमा सांसद ज्यू भन्दै बोलाएको समेत सुनिन्छ। यसरी घटनामा सांसदको उपस्थिति पुष्टि हुन्छ। जिल्ला प्रशासन कार्यालय चितवनमा सर्वपक्षीय बैठकबाट दोषीलाई कानुन अनुसार कारबाही गर्ने, उपचार खर्च दोषीले भर्नुपर्ने सहमति भएको छ। तर भिडियोमा स्पष्ट देखिने सांसद खनालका विरुद्ध भने उजुरी समेत परेको छैन। उनका विरुद्ध उजुरी नै नपर्नुको पछि पावरको खेल चलेको स्थानीयको अड्कलबाजी छ। आक्रमणको भिडियोमा देखिएका सांसद विरुद्ध उजुरी नै नपर्नेले पावरको खेल देखिन्छ। तर उनका विरुद्ध उजुरी नै नपरेपछि प्रहरी प्रशासनले समेत उम्किन सजिलो भएको छ।
दर्शक महानुभावहरू, यसरी मानिसले सिधै आगो झोस्न कसरी सक्छ र त्यहाँ पनि प्रदेशसभा सांसदको उपस्थितिमा यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश 3 का प्रदेशसभा सांसद कृष्ण खनाल। मान्यज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँको त भिडमा उपस्थिति देखियो, यता प्रहरीलाई अथवा त्यस्तो आगजनी रोक्नुपर्ने, यता अर्कोतर्फ हुनुपर्ने, साइडमा हुनुपर्ने, तपाईँ त त्यही भिडमा देखिनु हो। के उद्देश्यका लागि त्यो भिडमा हुनुहुन्थ्यो सर, एकपटक स्पष्ट पारिदिनुहोस् न।
ए हस्, म त्यही जेठ 3 गते हाम्रो पार्टीका तत्कालीन नेता मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा भएको कार्यक्रम सकेर म फर्कँदै थिएँ।
हजुर
मेरो घर रत्ननगर नगरपालिकाको वार्ड नम्बर 10 मा पर्छ होइन।
हजुर
कार्यक्रम सकेर घर फर्कने क्रममा त्यहाँ चाहिँ केही साथीहरू मोटरसाइकलमा रहेका 10, 20, 25 जना जति मान्छेहरू त्यहाँ थिए र विवाद गरिराखेका थिए कि हाम्रो घर टाढी हो, कोही भण्डारा हो, कोही पर्सा हो भन्ने थियो र हामीले चाहिँ अहिलेसम्म तिरेको थिएन, अहिले किन तिर्ने भनेर विवाद गर्दै रहेछन् होइन।
हजुर, ठिक छ। हजुर हजुर
म त्यहाँ आइपुगेँ। आइपुगेपछि चाहिँ नि अनि त्यहाँ चाहिँ हामीले भोट दिएको सांसद पनि यहाँ आइपुग्यो, हामीलाई यस्तो अप्ठ्यारो परेको छ, तैँले बोल्नु पर्दैन, लु तिमी झर भनेर चाहिँ मलाई भनेर म गाडीबाट झरेँ।
हजुर
अनि म गाडीबाट झरेपछि चाहिँ नि अब रोड हाइवे होइन, अब अलिकति 2 मिनट मात्रै त्यहाँ चाहिँ रोक्यो भने पनि त्यहाँ पचासौँ गाडी यताउता हुन्छ त्यो हाइवेमा।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा चाहिँ नि अब यो चाहिँ भइराखेको छ, छलफल चलिराखेको छ, यो टुङ्गोमा जान्छ, यस्तो भिडभाड गरेर अहिले त्यस्तो केही हुँदैन भनेर चाहिँ मैले भन्दै थिएँ। मान्छेहरू त बढ्दै गए। त्यस्तो अवस्थामा चाहिँ नि सुन त्यस्तो अवस्थामा चाहिँ नि कसैले चाहिँ नि उता अर्को साइडबाट चाहिँ नि त्यो बोतलमा चाहिँ नि पेट्रोल छर्किदियो होइन।
तर म अलिकति रोकेँ। हजुर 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 हजुर
त्यो बोतल मेरो शरीरमा पनि अलि लाग्यो। अनि हामी त आम्ने सामने थियौँ। त्यो जो महिला हुनुहुन्छ उहाँ चाहिँ नि सिभिल ड्रेसमा हुनुहुन्थ्यो, प्रहरी हुनुहुँदो रहेछ।
हजुर हजुर
हामी आम्ने सामने थियो, अरू साथीहरू पनि त्यो सबै त्यहाँका मान्छेहरू हुने नै भए। अनि मपट्टि चाहिँ भुइँमा पोखिएन, भुइँ उतापट्टि गएर पोखियो।
हजुर
पेट्रोल उहाँको शरीरमा पनि लाग्यो, उतापट्टि हद्दा थियो, त्यहाँ हद्दामा लड्नु पनि भयो।
हजुर हजुर।
तत्कालै आगो लाग्यो। आगो लाग्दाखेरि चाहिँ उहाँको खुट्टामा पनि लाग्यो, हातमा पनि लाग्यो। अनि लडेको हुनाले भुइँमा चाहिँ भुइँबाट पनि बल्यो, त्यस कारणले उहाँलाई त्यस्तो भएको हो। म त्यहीँ छु।
होइन, यो त हामीले बुझिहाल्यौँ। मैले जान्न खोजेको त्यो भिडमा तपाईँ भिड सँगसँगै कराइरहनु भएको छ, त्यो भिडको जे चाहना छ, भिडको प्रतिनिधित्व तपाईँले गर्नुभएको नभए पनि भिडको आवाज र तपाईँको आवाजमा एकैबद्धता छ र त्यही भिडमा एकैबद्धता छ जुन भिडले त्यहाँ आगो लगायो।
अब एउटा त सुन्नु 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 न, म एउटा म होइन बुझेँ होइन एउटा होइन, त्यो त तपाईँले होइन त्यो त तपाईँले देख्ने कुरा हो, सुन्ने कुरा हो।
अब कारवाही कसलाई गर्ने, कसलाई छोड्ने? हजुर
त्यो कुरो के हो भनेदेखि म एउटा जनप्रतिनिधि हुँ।
हजुर।
त्यहाँ चाहिँ बवाल भइसकेर भोट तैँले बोल्नुपर्छ, जनताको पक्षमा यहाँ अन्याय पऱ्यो भनेपछि म त्यहाँ उठेर त्यहाँबाट निक्लेर स्थिति बुझेर त बोल्नु त पऱ्यो। बोल्दाखेरि चाहिँ नि अब भिड सुन न, अनि सुन, मैले शान्त गरेको छु।
तर त्यस्तो अवस्थामा तपाईँको भूमिका त भिडलाई शान्त गर्ने भूमिका पो हुनुपर्ने हो नि, होइन र?
चर्को चर्को स्वरमा चाहिँ नि भिड बोल्छ भने मैले पनि चर्को स्वरमा बोल्नु पऱ्यो उनीहरूलाई सम्झाउनलाई।
होइन, तर
मैले त्यहाँ बिस्तारै आवाजमा बोलेर चाहिँ त्यो चर्को स्वरमा चाहिँ उठिरहेको आवाजलाई चाहिँ त्यो मसिनो स्वरले चाहिँ धान्न सक्छ। अनि मैले पनि चर्को बोल्नु पऱ्यो नि।
मान्यज्यू, भिडलाई तपाईँले भिडलाई सम्झाउन खोज्नुभयो कि प्रहरीलाई सम्झाउन खोज्नुभयो, बताउनुहोस् त। भिडलाई सम्झाउँदा त भिडतिरै फर्किनु पर्ला, तर तपाईँ त भिड सँगसँगै लाग्नुभएको छ, त्यस कारणले मलाई स्पष्ट पार्नुहोस् न तपाईँले।
मैले त दुवै पक्ष होइन होइन मैले जनतालाई नै सम्झाउनु, त्यहाँ उपस्थित भएको जनतालाई नै सम्झाउनु खोजेको छु।
अनि जनता कतिर हेरेर सम्झाउनु हुन्छ कि प्रहरीतिर हेरेर सम्झाउनुहुन्छ?
कतापट्टि फर्क्यो, कतापट्टि फर्केको मूल कुरा होइन, त्यहाँ बोलेको कुरा के हो त मूल कुरा हो कि कसरी सम्झाएर चाहिँ त्यही हेर्ने हो नि।
हजुर। तर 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 भिडियोमा हामी हेरिरहेका छौँ, तपाईँ सम्झाइरहनु भएको छैन, तपाईँ त सँगसँगै त्यही आवाजमा बोलिरहनु भएको छ, यो हुँदैन भन्नुभएको छ, औँला उठाइरहनु भएको छ। अनि त्यहाँ
अनि बोल्दाखेरि त औँलो उठा पहिले चाहिँ
अनि तपाईँ थप प्रहरी किन बोलाएको, प्रहरी किन बोलाएको थप भनेर भनिरहनु भएको छ तपाईँ।
होइन, मैले त भनिरहेको छु प्रहरी नबोलाउनुहोस्, यो भिडलाई नियन्त्रण, यो भिडलाई चाहिँ हामीले साम्य बनाउँछौँ, दुवै पक्ष साम्य हुनुपर्छ। यहाँ चाहिँ नि यस्ता घटना पहिले पहिले पनि भए, फेरि त्यस्ता घटना दोहोऱ्याउनु हुँदैन। अनि त्यस्ता घटना दोहोऱ्यो भनेदेखि नोक्सानी हुन्छ भनेर भन्नु परेन मैले।
सर, दुईजना प्रहरी थिए, भिड नियन्त्रण गर्न सकिएको थिएन।
यो त तिन यो अहिले मात्रै होइन, तिन पटक होइन, तिन होइन तिन होइन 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 त्यो चौकी त तिन होइन त्यो चौकी त तिनचोटि डढिसकेको छ।
उनीहरूले प्रहरी बोलाउँदा भिड नियन्त्रण गर्न नसक्दा अब प्रहरी नै किन बोलाएको भन्ने तपाईँले सर्वसाधारणको पक्ष लिनुभयो कि प्रहरीको पक्ष लिनुभयो?
अब त्यस्तो गर्नु हुँदैन, हामीले डराउनु हुँदैन।
सर, त्यो घटना त्यो गलत हो, लिनु गलत हो, त्यो ठाउँ हटोस्, त्यो ढाँट हटोस्, हामी त्यसमा फरक परेन।
त्यसलाई उत्तेजनामा
तर दुईटा प्रहरी थियो, प्रहरी किन बोलाएको भनेर तपाईँ प्रहरीसँग झोकिनु भएको छ, आगजनी गर्ने मानिसहरू सँगसँगै तपाईँ लाग्नु भएको छ।
प्रहरी किन बोलाएको भनेको छैन मैले, प्रहरी नबोलाउनुहोस्, किन बोलाएको भनेको छैन, प्रहरी नबोलाउनुहोस्, त्यसले चाहिँ स्थिति राम्रो हुँदैन।
अनि किन नबोलाउनुहोस् भन्नुभयो? दुईटा प्रहरीले सम्हाल्न सक्ने भिड थियो त सर, किन नबोलाउनुहोस् भन्नुभयो प्रहरी?
जनतालाई पनि हामी जनतालाई होइन प्रयत्न त गर्नु परेन, एउटा प्रतिनिधिले गर्नु परेन
पेट्रोल छर्केर आगो लाउनु पर्ने अवस्था आइसकेको अवस्थामा प्रहरी नबोलाउनुहोस् भनेर तपाईँको कन्ट्रोलमा भयो त?
होइन।
तपाईँले रोक्न सक्नुभयो त?
आगो आगो कसैले त्यो भिडमा कसरी आगो फाल्छ, बोतल फाल्छ भनेर कसरी कल्पना गर्न सकिन्छ?
तर भिड कति छ त्यो त तपाईँलाई अन्दाज छ होला नि, दुईटा प्रहरीले नियन्त्रण गर्न सक्ने अवस्थाको भिड होइन भन्ने थाहा पाउनुभयो होला नि त।
हामीले त्यो दिमागमा त भएन त्यो कुरा त, कसैले फालिदियो होइन। होइन, मान्छेले एउटा चाहिँ तपाईँले एउटा के कुरा बुझ्नु पर्यो भनेदेखि नि, चितवनको आधी जनसङ्ख्या पूर्वमा बस्छ, आधी जनसङ्ख्या पूर्वमा बस्छ, बिचमा बिच होइन बिच होइन बिचमा बिच होइन होइन सुन्नुहोस्, चितवनको आधी जनसङ्ख्या पूर्वमा बस्छ, बिचमा ल्याएर त्यहाँ ढाडमा राखिएको छ।
त्यो भिडको अवस्था तपाईँले आकलन गर्न सक्नु भएन, प्रहरीले सक्यो र थप प्रहरी बोलायो क्या सर, वास्तविकता। हजुर,
मेरो बाबु बिरामी हुँदाखेरि, मेरो आमा बिरामी हुँदाखेरि, मेरो श्रीमती सुत्केरी हुँदाखेरि मैले चाहिँ ट्याक्सतिर जानुपर्ने भनेर जनता कराउँछ। अनि एउटा प्रतिनिधि बोल्नु परेन?
त्यो कुरा सही हो, त्यो कुरा बोल्ने ठाउँ छ।
यो आवाज यो आवाजको बारेमा तपाईँले बोल्ने कि नबोल्ने?
हामी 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 त्यो अवस्था त्यो हामी त्यो ठाउँ त्यो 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 सही गलत भन्ने विषयमा कुराकानी गरि नै रहेका छैनौँ।
यो आवाजको बारेमा पनि तपाईँले सुन्नु पर्ने होला नि।
भिडलाई नियन्त्रण गर्नलाई प्रहरीले, तपाईँले एकचोटि मात्र बोलिदिनु भएको भए भिडलाई म छु चिन्ता नगर भनिदिएको भए
हो, अनि के होइन, सुन्नु न, सुन्नु, त्यस्तो कुरा होइन। के कारण के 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 होइन होइन जनताले के कारणले चाहिँ त्यहाँ चाहिँ भिड जम्मा भयो भन्ने कुरा बुझ्नुपर्छ पर्दैन? कारण खोज्नुपर्छ पर्दैन?
सर, कारण बुझिसकेपछि पनि जेसुकै कारण होस्, त्यसो भए प्रहरीलाई आगो लगाउन दिने त सर?
तिन पटक त्योभन्दा अगाडि तिन पटकसम्म चाहिँ आगो लगाउनु भयो होइन। प्रहरीले आगो लगाउनु कसले दिएको? मैले दिएको छु।
ल आगो लगाएन भने भिडलाई त्यहाँ पिट्ने अवस्था आइसकेको छ, त्यस्तो हुन दिने त सर?
कसरी
अब मुठभेडको स्थिति छ त्यहाँ।
होइन होइन, मैले त रोक्ने प्रयत्न गरिरहेको छु। प्रहरीले के अरे ऊ छर्की पेट्रोल छर्की आगो लगायो भनेर मैले भनेको छु त्यहाँ होइन।
खै तपाईँले भन्नुभएको छैन, तर
यो भन्दा तपाईँले सुन्नुहोस्, तिन पटक अगाडि तिन पटकसम्म त्यहाँ आगो लागिसकेको छ, जलिसकेको छ।
ल ल ठिक छ सर, त्यसो भए
यो घटनाको बारेमा ख्याल गरेर त्यो जनताको आवाज सुन्नु पर्छ पर्दैन?
जनताको आवाज सुन्नुपर्छ, तर त्यो घटनालाई लिएर विभिन्न मानिसमा छानबिन चलिरहेको अवस्थामा तपाईँलाई पनि छानबिन गर्नुपर्छ भन्ने आवाजलाई सुन्ने कि नसुन्ने त?
कसैले कुनै अपराधी मनोवृत्ति भएको मान्छेले त्यस्तो काम गर्न सक्ला होइन। सुन्ने, छानबिन गर्न के फरक पऱ्यो त?
यति हो, यति भन्न खोजेको मैले सर।
म त छानबिन गर्नुपर्छ होइन, जसले अपराधपूर्ण काम गरे त्यसलाई त्यही कारवाहीको कठघरामा ल्याउनुपर्छ भन्ने कुरामा मैले किन नगर्ने?
हजुर,
मैले पनि बोलिरहेको छु, मैले बोलेको छैन।
हस् हस् हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले यहाँसँग यहाँलाई देखिएको त्यो भिड सँगसँगै तपाईँ देखिनु भएको थप प्रहरी किन बोलाएको भनिरहनु भएको अवस्थामा हामीले तपाईँसँग यसको यथार्थ जानकारी लिनको निमित्त प्रत्यक्ष तपाईँलाई जोड्यौँ र अवश्य तपाईँले भने जस्तै विभिन्न मानिसहरूलाई छानबिन भएसँगै तपाईँलाई पनि तपाईँतर्फ पनि छानबिन सोझियोस् भन्ने धेरैको चाहना पनि छ र तपाईँलाई हामीले सोद्धा तपाईँले ममाथि पनि हुनुपर्छ भन्नुभयो। यसलाई तपाईँको सदाशयताका रूपमा लिँदै तपाईँसँग बिदा पनि माग्दछु। र आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषय प्रस्तुत गर्नतिर लागिरहेको छु। कार्यक्रमको समय लगभग लगभग सिद्धिसकेको छ। भारतको बेङ्गलोरबाट केही भारतीयहरू आफ्नो घरमा चोरी भएका ती व्यक्ति भएको कारणले र ती व्यक्तिहरू नेपालमा भएको चोरी गर्ने व्यक्तिहरू नेपालमा भएको भन्दै हाम्रो कार्यालयमा आएका छन्। आफ्नो घरमा काम गर्न राखेका व्यक्तिहरूले बेडरुमबाट सुन पैसा लगायतका सरसामानहरू चोरी गरी भागेको उनीहरूको आरोप छ। सामान चोरी भएको दिन सबैजना भागेको भन्दै भारतीय प्रहरीमा एफआईआर दर्ज गरी उनीहरू नेपाल आएका हुन्। उनीहरूले देखाएको सीसी क्यामेराको भिडियोमा चोरी गरेको देखिन्छ। भारतमा गएर नेपालीहरूले चोरी गरेर भागेको यो विषय अत्यन्त दुःखद विषय हो। यसमा हामी अत्यन्त दुखी छौँ। त्यसकारणले हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरी यो घटनामा चोरीमा परेका अथवा पीडामा परेका भारतीयहरू नै किन नहुन् उनीहरूलाई सहयोग गर्ने निधो गरेका छौँ र विदेशमा बसेर चोरी कार्य गर्ने नेपालीहरू चाहे जस्तो सुकै हुन् तिनले देशको नाम खराब गरिरहेका छन् भन्न हामी अलिकति पनि हिचकिचाउँदैनौँ। यो रिपोर्ट हेर्नुहोस्।
भारतमा रोजगारीको लागि पुगेका 5 नेपालीले करोड बढीको सुन चोरेको भन्दै भारतीय परिवार नेपालमा खोज्न आएका छन्। बेङ्गलोरका नागराज रेड्डीको घरमा काम गर्दा आएका नेपालीले रातको समयमा 2 केजी सुनका विभिन्न गहना, 15 केजी बराबरको चाँदीको सामान चोरेर नेपाल फरार भएकाले खोजी गर्न भन्दै नागराजको परिवार नेपाल आएका हुन्।
They broke into the house and robbed. They stole all the ornaments. They stole gold worth 3 kgs, 254 grams of gold, 13 to 15 kgs of silver, 20 wristwatches, and other valuables. So this crime was done by 5 Nepali nationals.
बाजुराका हेमन्त सिंह, माण्डवी सिंह र राजु साईले नागराज रेड्डी र उनका भाइको घरमा काम गर्थे र उनीहरूले नै चोरी गरेको सीसी क्यामेरामा कैद भएको छ। साथै उनीहरूलाई राजेन्द्र साई तथा दीपक र जीवन भन्ने व्यक्तिले समेत राति चोरी गर्दै गर्दा साथ दिएको भिडियोमा स्पष्ट देख्न सकिन्छ। उनीहरू 4 महिनादेखि घरेलु कामदारका रूपमा कार्यरत रहेका थिए। यी व्यक्तिले घरको मुख्य गेट खोल्छन् र भित्र पस्छन्। भित्रबाट उनीहरू तिनैजनाले झोला बोकेर बाहिर निस्किन्छन् र ट्याक्सीमा भाग्छन्। उनीहरूका विरुद्ध रेड्डी प्रहरीले नक्साली स्थित प्रहरी प्रधान कार्यालयमा उजुरी दिएर सम्बन्धित व्यक्तिको जिल्लामा पत्राचार भएको जनाएका छन्।
हामी नेपालीको परिचय यो होइन, कहीँ विदेशमा कसैकोमा काम गरेर सामान चोरी गरेर भाग्ने यो परिचय नेपालीको न थियो न छ र न हामी यो बनाउन चाहन्छौँ। त्यस कारणले पनि हामी यो विषयको घोर विरोध गर्दै यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। जो कोही पनि यसरी चोरी गरेर भाग्नु भएको छ उहाँहरूसम्म पनि यो रिपोर्ट पुग्नेछ र उहाँहरूमा पनि यसबारेमा जानकारी हुनेछ र यसरी अर्काको सामान चोरेर भागिरहँदा नेपालीले चोरेर भाग्यो भन्छन्, तपाईँको कसैको नाम लिँदैनन् विदेशमा भएका मानिसहरूले। यसकारणले संसारभरि नेपालीहरूको जुन नाम छ, जुन इतिहास छ, जुन इज्जत छ, जुन प्रतिष्ठा छ, त्यसलाई खराब गर्न केही मानिसहरू लागि परे भने हामी तिनीहरूका विरुद्धमा कार्यक्रममा रिपोर्ट प्रस्तुत गर्छौँ। हामी आशा गर्दछौँ यी व्यक्तिहरू आत्मसमर्पण गर्नेछन् र आफूले चोरी गरेको सामान फिर्ता दिएर आफूलाई करेक्सन गर्नको निमित्त एउटा यो अवसर हुनेछ, अवसरको सदुपयोग गर्नेछन् आफूलाई सुधार्न भन्ने आशा राख्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिने सकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।